वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
Welcome to Jigu Mikha guys. म चाहिँ अहिले बाटोमा छु। तपाईँहरूले पछाडि देख्न सक्नुहुन्छ सुन्दर सुन्दर गाउँहरू, डाँडाहरू, पाखाहरू। आज चाहिँ म देवाली पूजाको लागि भनेर गाउँ जाँदैछु। बिहान अर्ली इन the morning, अब अलिकति लेट पनि भइसक्यो होला। चाँडै पुगेर पूजाआजाको कार्यक्रम सुरु गर्नुपर्नेछ। म तपाईँहरूलाई यहाँको भ्यू देखाउँछु है त। यहाँको दृश्य हेर्दाखेरि गाइज म प्रकृतिबाट नजिक नजिक हुँदै गइरहेको जस्तो आभास भइरहेछ मलाई। यति सुन्दर सुन्दर गाउँहरू छ। र यहाँको बाटो पनि यति सुन्दर भइरहेछ। यहाँ पिच छ अगाडि, यहाँनिर चाहिँ ढलान छ। ढलान गरेको नै बेस्ट हुन्छ यो ठाउँमा, किनभने पिच जहिले पनि उकालोमा बिग्रिने चान्सेसहरू बढी हुन्छ। त्यसपछि फेरि माथि पिच, यहाँ ढलान, अनि यो सुन्दर गाउँ, बाक्लो गाउँ जस्तो छ। अल राइट गाइज, ढिलो भइसकेको छ, मलाई गाउँ जसरी पनि पुग्नु छ। बाटोहरूको भ्यूहरू म देखाउँदै लिएर जान्छु। Okay, and please guys watch full video without skipping and support Jigu Mikha.
यो खुला आकाश, यो चिसो सिरेटो, यो हरियाली मौसम, यो जिन्दगीको गोरेटो। हाँसी खेली जिन्दगी कटेकै छ, के चाहियो र लाइफमा? बस मन मस्त मगन भो सरर मोटर बाइकमा। Riding free, oh can't you see? The open road, it calls to me. Two wheels rolling, hearts alive. Through the journey I revive. खुसी कम होस् कि ज्यादा, जीवन फुल होस् कि काँडा, मलाई के को वास्ता, म त दूर कहीँ टाढा। यात्राको रमझम बाँकी नै छ, के चाहियो अरू लाइफमा? बस बस मन मस्त मगन छ सरर मोटर बाइकमा। Not sure where I'm headed, but happy on this ride. Satisfied I took the leap, no longer afraid to strive. Feels like my bike's flying through the clouds so high. Green landscapes and old villages pass by. On my motorbike, miles away, I feel the freedom I can't convey. No worries, no sadness, left in the past. Heading towards the future, free at last.
बाटोमा यति राम्रो पानीको स्रोत भेटेपछि भिडियो नखिच्नु। अनि यतापट्टि चाहिँ सायद धेरै दुर्घटना भएर हो कि ऐना सैना राखिरहेको छ होइन। अब यसलाई तपाईँहरू के भन्नुहुन्छ? अब यसलाई सुपरस्टिसन भन्नुहुन्छ कि अथवा एउटा आस्था भन्नुहुन्छ कि अथवा के छ? ओ, अब यो गाडीलाई ओभरटेक गर्न दिमाग खराब हुन्छ।
यो ओ पाखामा घरहरू बनाएको। यो बाटोबाट आएको, यो बाटो जाने। यस अभी त पार्टी सुरु हुई है भने अभी त यात्रा अझै बाँकी छ, यात्रा अझै बाँकी छ साथी हो। माथिबाट ल दामी दामी दामी। ओके, बर्खामा क्या ठुलो बग्छ। जय श्रीराम।
यो खुला आकाश, यो चिसो सिरेटो, यो हरियाली मौसम, यो जिन्दगीको गोरेटो।
ओइ ओइ, शिवपुरीको सान लौके झरना, थानापति मन्दिर जाने बाटो। ओ my God, तर still I don't have time अहिले है। यहाँबाट जाने हो 3 किलोमिटर अगाडि। अल्टिमेट यार, यो अहिले त पोसिबल भएन यार सर यार।
हाँसी खेली जिन्दगी कटेकै छ, के चाहियो र लाइफमा, बस मन मस्त मगन भो सरर मोटर बाइकमा। Riding free, oh can't you see? The open road, it calls to me. Two wheels rolling, hearts alive. Through the journey I revive. खुसी कम होस् कि ज्यादा, जीवन फुल होस् कि काँडा, मलाई के को वास्ता, म त दूर कहीँ टाढा। यात्राको रमझम बाँकी नै छ, के चाहियो अरू लाइफमा, बस बस मन मस्त मगन छ सरर मोटर बाइकमा। Not sure where I'm headed, but happy on this ride. Satisfied I took the leap, no longer afraid to strive. Feels like my bike's flying through the clouds so high. Green landscapes and old villages pass by. On my motorbike, miles away, I feel a freedom I can't convey. No worries, no sadness, left in the past. Heading towards the future, free at last. Motorbike सरर। यो खुला आकाश, यो चिसो सिरेटो, यो हरियाली मौसम, यो जिन्दगीको गोरेटो।
गाइस, मैले बाटोमा देखेको यो जिमखाना एक्सर्साइज गर्नुलाई हो, यहाँ बाटोमा रहेछ होइन। गुड। के गर्ने, बिहानदेखि केही खाएको छैन। यो त कति अग्लो यार। एक्सर्साइज योग्य है। ल ठिक छ, ठिक छ। यतिको बनायो भने नि एक्सर्साइज गर्नु भइहाल्छ। अब फर्किनुपर्छ गाइस, यात्रा त छोड्नु भएन नि, गाउँ पुग्नुपर्छ र अदर विषय। बाई। ल, मार्को पोलो रिसोर्टमा आइपुग्यो। यहाँ पनि एकचोटि।
हाँसी खेली जिन्दगी कटेकै छ, के चाहियो र लाइफमा, बस मन मस्त मगन भो सरर मोटर बाइकमा, सरर मोटर बाइकमा। यो खुला आकाश, यो चिसो सिरेटो, यो हरियाली मौसम, यो जिन्दगीको गोरेटो। हाँसी खेली जिन्दगी कटेकै छ, के चाहियो र लाइफमा, बस मन मस्त सरर मोटर बाइकमा,
नारायणको पुल जाने कताबाट?
सरर मोटर बाइकमा। यो खुला आकाश, यो चिसो सिरेटो, यो हरियाली मौसम, यो जिन्दगीको गोरेटो। हाँसी खेली जिन्दगी कटेकै छ, के चाहियो र लाइफमा, बस मन मस्त मगन छ। सरर मोटर बाइकमा, सरर मोटर बाइकमा।
सबैजना माथि हो, जान ल। ल बाई। ल
यो खुला आकाश, यो चिसो सिरेटो, यो हरियाली मौसम, यो जिन्दगीको गोरेटो।
सुरु भएको छैन, सुरु भएको छैन। बाहिर खै त म चाँडै आएँ क्या हो। बुवाहरू उता हो? ओ बसन्त, बुवाहरू उता, बुवा कहाँ तल? माथि हेर्छ है। आम्बो बुढाबुढीहरू कता हो? यहीँ तल। किन र कसलाई के भयो? बटारतिर। ए ल भाइ कहिले? यतै छ। बुवा मम्मी त यहीँ छ नि, हिजो आउनुभयो। ए ल ल ल। तात्दैन। ओ हिरो, अलि शीतल ठाउँ कहाँ छ? हाई,
हाई तर
मेरो जेठो भतिज,
क्लिक रेकर्ड पो गरेर
जेठो भतिज। यो छोरो त ल ठ्याक्कै बाउ। ओए बाउ चाहिँ यता आइज है, तेरो अनुहार देखाइदियो त यहाँ। बाउ छोरा सेम टु सेम छ कि छैन?
बाउ छोरा जस्तो छ त।
ल ल नाक नक्सा उस्तै उस्तै आयो।
छोरो कता छोरो?
ए बाउ छोरा, ए म त गर्मीले पसिना पसिना भएको छ, अलिकति गर्मी छ यतातिर। सो गाइस, आज चाहिँ कुलदेवताको पूजा छ हाम्रो घरमा। ओके, किप अन वाचिङ झिगुमिखा है। हामी चाहिँ अब साना र म यसो घुमेर आउनु पर्यो। छोरी कति ज्ञानी छ है। के छ काका? काका बा के छ हालखबर?
एकदम ठिक छ।
तामाङ भाषा चाहिँ सिकेर आउला नि।
यो उता दिनुपर्ने
त्यहाँ त्यो कर काट्ने ठाउँमा छ कि साँधे लस तल तल कर काट्ने ठाउँमा के
जीविस गाडी के
जीविस त्यो पुलिस बस्ने होइन यतापट्टि पसलमा
के छ बाबा हालखबर? तेरो पालो कहिले है? बिहे गर्नु पर्दैन?
त्यहाँ गएर ल्याउने।
बोका भन्दा बढी छिपिसक्यो अरे यो त। अब यहाँ आमाले खोज्ने, बाले खोज्ने, हामीले खोजेर हुन्छ। कति राम्रो देखिरहेछ काकी मालाई। कपाल हालेर भिडियो हो भिडियो। खै नरिवल लगिदिनु पऱ्यो है, उताबाट ल्याइसक्यो केटाहरू कता कता हिँड्यो। भन्दै क्या आजको बोका हो क्या?
बोका त अस्ति नै हो।
आज अन्तिम दिन। ए काका बा सन्चै? आमा भर्खर 16-17 वर्षको ठिटो को हो? काकीमा आउनु भएको छैन? म उतातिर लागेँ त। अनि किन छटपट्यायो? धारा यहाँ यति मिठो पानी हुन्छ यहाँ। पहिला पानी ट्राई गरौँ। यहीँनिर छ पोखरी, अहिले चाहिँ पोखरी छैन। यहाँ कटहरको रुखहरू, आँपको रुखहरू। क्या चिसो पानी, यो मुहानको पानी हो यो, मुहानबाट सिधै लिएर आयो। पानी चाहिँ मिठो छ यहाँको। यहाँ त पानी 24 घन्टा बगिरहन्छ। ल यति सानो हाइटमै मेवा फलिसक्यो यार, तर काँचै छ, बेला भएको छैन। काका सन्चै हुनुहुन्छ? काठमाडौँ आउनै छोड्नुभयो? काठमाडौँ आउनै छोड्नुभयो? अनि किन नभेटा त बुढा? काठमाडौँ गएर नभेटिकन आउने? यहाँनिर चाहिँ गाइज गोबर ग्यासको प्लान्ट थियो यहाँ। अनि यहाँ मान्छेको अनि यता गाई भैँसीहरूको गोबर सोरेर यहाँ राखेर अनि यहाँ घोलेर ग्यास बनाएर भित्र चुलोमा बल्थ्यो गाइस। तर अब अहिले यो घर चाहिँ एबेन्डन भएछ। यहाँ त म त क्याट पो देखिरहेको छु त। ओए म्याउ घर बिरालो बस्ने घर भएछ अहिले त। बाजे छ भने चाहिँ बाजे बस्नुहुन्थ्यो, बाजे बित्नु भएपछि चाहिँ यो घर सुनसान छ। Back side of the house. अनि यो चाहिँ मिल, यो पनि एबेन्डन जस्तै भएको। भित्र जाने र ओहो खराब छ त, मेसिनहरू यत्तिकै छ। भर्याङ, बाल्टिन, मेसिन, यहाँबाट चाहिँ घुन लाउने, घान लाउने। हाँस नुहाइदिइरहेछ बुढाले।
तपाईँको चाहिँ
अनि दिदीभाइ किन झगडा गरिरहेछ यहाँ? तिमीहरू के को झगडा?
त्यो फ्रिजमा राखिदियो भनेको ल।
केरा।
ट्र्याक्टर, टिलर, ओ सेन्सर बोर्ड लाग्ने हो नि त। यो चाहिँ काठको मिल काकाहरूको। मेरो वेट धान्छ काकीमा यसले।
चारमा हाल्दैन।
चार्जर कहाँ खोज्ने अनि मैले अब?
होइन, यो बन्द गर्ने छोडेको।
काकीमा नमस्ते,
हजुर नमस्ते।
अलि अलि तल खानु। ठिक छ।
सन्चै?
अँ
भर्खरै हो।
काका त ह्यान्डसम भयो त।
हो ए।
अब यहाँ पूजाको सामान कता राखिरह? प्याज, लसुन, आलु, मदनपुरको घन्टी बज्यो है, फोन बज्यो।
हेलो, पुग्यो पुग्यो।
यो नरिवल पूजा कहाँ?
कहाँ?
सिरान मारे माथि को बज्छ? उकाली ओह्रालीहरूमा सिरानमा कुकुर पनि पाले।
आयो नातिया।
अजी नमस्ते, धोकरे।
ब्रह्मचारी जस्तो भएर कि नाति त।
यो नरिवल पूजा गर्नलाई
यो पूजा गर्नु सिँगार अब आफू।
सिँगार त पर्यो। के छ हालखबर भाग्यमानी? के छ हालखबर? मेरो भ्लग हेर्नु भएको छैन? हेर्नुभयो तपाईँले सबै? यो चाहिँ हाम्रो पूजा सामान राखेको।
अब खोइ दाजुभाइहरू सबै आइपुग्नु पर्ने होइन?
अब को आउनु बाँकी छ?
यो आउनु होइन, सबै आउनु पनि पर्ने होइन?
को दाजुभाइ त?
को बाँकी छ र अब?
अनि सबै यो उठाएर लाँदा त लिएर जानु पर्ने।
पर पर पर
मोहन भाइ यस्तो बरिया पुरै प्रोसेसनमा जानु पर्ने त।
पर पर। यहाँबाट चाहिँ यो डाँडा चाहिँ मलाई यस्तो राम्रो लाग्छ।
है, मलाई राम्रो लाग्दैन। अझ घाँस भएको कस्तो राम्रो हुन्छ है, वनहरू भए भए।
होइन घाँस भन्दा नि यही कलर ठिक लाग्छ कि मलाई।
घाँस भन्दा पनि राम्रो हुन्छ नि।
नेचुरल पेन्टिङ। जुम गरौँ है त अलिकति। यो चाहिँ डाँडा हो गाइज, माथि पुरैसम्म छ समस्थली होइन, अनि तल चाहिँ पहाड उठ्या। यो चाहिँ पुरा पहाडले सराउन्ड गरेको भ्याली जस्तो टाइपको देखिन्छ नि सानो। यहाँ पनि के को कन्स्ट्रक्सन चलिरहेको यहाँ। अब यहाँ पनि चेन्ज हुँदैछ बाटो चाहिँ। यो बाटो हुँदै आउने हो उता ताँदी खोलाको पुलबाट। अघि हामी आएको चाहिँ यताबाट, यतापट्टि साइडबाट। यो चाहिँ माझीटारको डाँडा हो। यहाँ चाहिँ मकै, ओहो मकै खाने बेला आउनु पर्ला आज। मकै पोलेर खान कम मजा आउँछ। यो फले बेलामा बोलाउनु है त, म आउँछु है त। आमा अर्ग्यानिक अर्ग्यानिक। बुढाको समाज।
समात एकवटा दुईटा समातेर एउटा
सबिन समात्न।
यसो समातेर रक्सी हाल्नु नसक्ने। रक्सी त यति यति हालेर खान्छ, खै रक्सी पुग्दैन खै।
औषधि हो त्यो।
ल
रक्सी लिएर बस्नेलाई माथि पूजा हाल्ने ठाउँ होला। होइन त भाउजू, रक्सी माथि होइन, पूजा हाल्ने ठाउँ मिना बाटो
त्यो त यो खुट्टामा त टपक्क ल
छ पुग्छ अहिले, अहिले पुग्यो।
पुग्यो पर्सी होइन है अहिले।
ल।
काकीमा के छ हालखबर?
सब ठिक छ।
सब ठिक छ? खै त छोरी
छोरीहरू आउँदैछ।
आउँदैछ? आएको छैन? केमा आउने?
बाइकमा।
यसलाई पसिना अरे।
हेलो गाइज।
हे गाइज, ल पसिना आयो गाइज, गर्मी लास्टै गर्मी।
के मिखा के रे?
जिगु मिखा।
जिगु भने हाम्रो आँखा हो।
मेरो।
कहाँ गयो त्यसो भए? पानी खुवाइदिइहाल्छ नि। कहाँ खान्छ?
पानी लिएर आउनु पर्छ सानो।
भइस पर्छ त।
समाइरहेको त बिचरा के गरोस्। छैन धुलो
धुवा तल लिएको थियो खै कहाँ लायो? म माथि पानी पकाउनु लाउनु पऱ्यो।
ए हावा आयो, अलि धेरै हाल्नुपर्छ के पछि।
नवीनले अन्डा जोगाएर
कोही।
ल अब सुरु हुन लाग्यो।
चार पाँचवटा।
ए काकीमा के छ हाल खबर? सन्चै?
सन्चै छ, सन्चै छ।
खै आएन?
आएन। लाए त हुन्छ।
कताबाट हो? यताबाट?
यता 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 यता।
तलबाट जाने?
अगाडि जाने ल। भेटा जाने। पछि गयो हुन्छ, जानु। यता होइन, होइन, होइन। अहिले हुनुपर्छ, पूजा गर्नुपर्छ गेटमा आउँदाखेरि, अहिले आउँदा त।
ल।
चुप्पी माथि प्लेटमा हाल्ने कि लिएर है।
सिधै।
माथि।
सुमन, त्यो फलफुल बोकेर आइज एउटा।
कति कति लाइक आएछ होइन भयो अस्ति नै उसको।
ल अरू केही?
लाइक।
बाख्राकोट ल।
उसले तिमीले त्यो बनाइदिएको के?
अँ।
कति थुप्रो हेरेछ नि त होइन?
उता।
3-4 हजार कति पाँच।
ल आउनु आउनु।
लाग्छ उनीहरूले त।
छिटो। जान जान।
सही हो, सही हो।
चक्कु देखाइरहेको छ, चक्कु। ल।
अब हामीले तिमीहरूले पाउँछ अब।
यो एकजनालाई यो दिनु।
के बोक्नु पर्यो?
यहाँ दुईजनालाई।
अगाडि जानु पर्यो। ओइ ओइ आइस्ते। लड्यो क्या? नातिकन हिँड्नु मरा नातिकन। खरबुजा गाडीको गाडी। खरबुजा गाई यता 20 रुपियाँ किलो। ओ हिँड है।
भाँडाकुँडा केही बटु ल्याएन होला सबै। अहिले योले उसले।
लिचीको बेला भन्नु लाग्छ है।
झाडी छ भने कसैले के भने दिँदैन नि त।
यिनीहरू अगाडि नै आएर रेडी।
कि तल्लोपट्टि उकालो कि माथिबाट काँधमा दियो।
हाम्रो चाहिँ पूजा गर्ने ठाउँ यही हो। जमानादेखि हामीले यहाँ पूजा गरिरहेका थियौँ।
आफू के हेरेर भए?
यहाँ चाहिँ अगेना बनाउँछ जहिले पनि। यो चाहिँ दाउरा बाल्ने हो।
त्यस्तो बनाएर बसिरहेको।
पानी अलिकति मलाई।
हामी चाहिँ यहाँ पूजा गर्छौँ।
यहीँ छ, यहाँको पानी हो यहाँको चाहिँ।
ओ थाहा छैन गाडीमा लिएर
ए बाबा कस्तो के कुरा?
70 किलो भने कत्रो हुन्छ? 300-400 किलो रातो ल्याउँछ तिमीले।
70 किलोको के
पाल त माथि
ओइ कति चाटेर
त्यहाँ फोटो लिन आयो
पुग्दैन रहेछ।
भने मैले
यहाँनिर
त्यहाँनिर नि हुन्छ।
ल
कुनार छ यतातिर।
A few moments later.
पानी पर्यो गाइज आज। तल चाहिँ पूजा चलिरहेछ, म चाहिँ यता माथितिर पूजा सकाएर आइरहेको छु। क्या आयो? पानी पर्यो। त्रिपालको लागि चाहिँ अब व्यवस्था चलिरहेछ। यहाँ चाहिँ पुरै दाउरा ग्यासमै युज गर्छन् केटाहरू, कहिले काहीँ दाउराको पनि युज हुन्छ। त्यो पछाडि चाहिँ गोठ हो। अहिले चाहिँ भित्र बाँधेला भैँसीहरूलाई। म त भिजेँ त हौ। ओके, म फेरि पूजा गर्ने ठाउँतिर जान्छु। के पनि watching.
Many hours later.
अर्काले सम्मान गर्दा पनि कस्तो भएन कि
खै मान गरेर लगाइदियो, भगवान् प्रसाद लगाइदियो।
ल
त्यही त झन् पूजा थाली बोक्ने मान्छे जेठा
भिडियो हान्न, भिडियो
भिडियो हानेर
भनेर चट्ट लाएर
ल आजको पूजा सकियो होइन यता।
पछाडि हान्दै सबै भ्याउनु परेन। भिडियो हान्नु भयो भने भयो भने
काका बाबु यहाँ छ भने थाहा छैन।
अब हलो कि जुवा थाहा छैन।
आजको चाहिँ कुलदेवताको पूजा सकियो। अब घरमा भित्राउँछ अनि भोलि चाहिँ अब कसको पालो हुन्छ उसलाई हस्तान्तरण गर्ने कार्यक्रम हुन्छ। हाम्रो चाहिँ पालो पालो हुन्छ कि, एक वर्ष एकजनाको पालो, अर्को वर्ष अर्कोजनाको पालो। यो चाहिँ रोल क्रम अनुसार हुन्छ, जेठोबाट क्रमैसम्म तल तल तल।
हेलो हेलो हेलो, हामी यहाँ चिज बोकेर आउँदैछौँ।
आमा बाउछोरा त यस्तो भएपछि के छ?
पूजा हुने
किन रहेछ अहिले के लडेन झलक्क भयो नि, ट्याक्कै कि ट्याक्कै अड्याउने एउटा नि केही नभए।
लडे अघि जस्तो लड्यो त बर्बाद भइगयो नि, जानेन।
जाने जाने लाने हो।
बेलुका हिँड्नु पाइन्छ ल।
चोखो भने
तारो लिएर हिँड्नु हुँदैन नि त्यही।
के अरे
कसले भन्दैन भने त देउता फल तार्नु हुँदैन भने नि त बेलफल तारेर।
कसले भनेको
यहाँ त
घरमा सिकर्मी हुनु परेन।
तर उसले काठै बनाएर फाल्लक्क पल्टाउने एउटा मैले कब्जा किन्नु सक्दैन त।
सिकर्मीको घर हो त यो। फुर्सद नभए
तर केसिया मेलबाट बोलाउनु पऱ्यो नि आएन मैले।
ढोका नि होचो बनाएर
काठ किन्न पर्ने होइन।
राजकुमारले ल्याउनु पर्ने। भान्जाको टाढो खैन्छ हाम्रो अग्लो बनाएको।
ल रामकृष्णै रहेछ नि त। म त कहाँ डराउँछु। ल
नुहाएको चाहिँ पसिना कस्तो गर्मी आयो।
हाम्रो त काठ किन्न पर्ने भए पो पिर भएको थियो र।
डबल छ क्या हो? डबल चिल्टा हान्थ्यो नि
के चिल्टा हान्दैन, डबल तिरबल त्यहाँ एक दुई डबल डबल टाँग्न डबल छ कि
दुईटा बोकाको।
रक्षा गरौँ प्रभु, प्रवेश भए। ल त्यो मनी पनि लगाइदियो है।
बुढाहरूको हँ?
ए कहाँ बस्ने हो?
ए माथि माथि जाने,
माथि जाने हो।
बिहान जाने कि
ल ल, त्यो चट्ट पिसार पानी चोपेर राख्दैन भए आगोसँग बस्नुपर्छ। रौँ लगाएर नफ्याल, दुईवटा टाँसै हुन्छ। बाँकीलाई हामी लैजाउँ, भोलि पनि चाहिन्छ। खान्छौ?
भोलिलाई नि चाहिन्छ अरे, भोलिलाई नि चाहिन्छ अरे, भोलिलाई नि दोधवटा राखेको छ अरे।
भोलि पनि चाहिन्छ। दुधवटा राखेको छु मैले। छ।
ए भोलि त
किन अड्क्यो होइन?
छिटो।
एक बोतल छ्याङ।
माथि नै हो बाबु,
माथि जाने, माथि कि तलै जाने होला कहाँ?
माथि ल, माथि
माथि जाने, माथि बोलायो सबै टिका लगाइदिउँ, उहीँ खाने।
खाने कता हो? खाने
खाने उहीँ हो।
सबै माथि नै अब। भोज पनि माथि नै खाने हो।
त्यही माथि है ल।
हामी त्यो देउता सबैले छोप्दो रहेछ, हामी पनि छोपौँ नि त। देउता सबैले छोप्दो रहेछ, हामी पनि यहाँ झिकौँ र यसलाई छोपेर राखौँ।
हो, यहीँ हुन्छ।
सानो सानो प्लेटमा चोखो प्लेट लिएर देउता चाहिँ नदेखाउँ है।
त्यो यसमा नराख्ने क्या हो।
ल कसरी नदेखाउँदो रहेछ त, हामीलाई पनि देखाउँछ ल होइन? के हुनु पोरपर देखाउनु गएको थिएँ, फेरि
देउता देखाउँदैन।
त्यो गर्नु है त। ल पोरपर चाहिँ देखाउनु गएको
देखाउँदैन तपाईँहरूले।
बुहारीले आएर सम्झायो, उहाँले यसो पनि अन्त पनि भनेर त
छोपेर राख्छ कि देउता देखाउनु हुँदैन।
हालौँ। त्यो नारायण,
नारायण कुन चाहिँ?
यो नारायण
दुइटा एकै ठाउँ हाले हुन्छ नि।
दुईजना
त्यो उता
भोलि फेरि यसै हालेर भोलि
ओ यो।
मन्दिरमा।
के छ?
माथि प्रसाद
प्रसाद ल्याउनु पर्यो। प्रसाद खोइ, प्रसाद यता ल्याउनु पर्यो कि नरिवल कुमडा ल्याउनु पर्यो कि नरिवल कुमडा ल्याउनु।
त्यो काजी कहाँ भाग्दो रहेछ?
दाइ यहाँ बोलाइरहेको छ, दाइले बोलाइरहेको छ।
त्यो तिमीहरूले दिनुहुन्छ। ल बुढी, ल कुन आउँदा
त्यही औँलाले हो।
हो के सोध्नै पऱ्यो।
बाबु बाबु
त्यो नरिवल मैले ल्याउन आएन त समय
काट्दै आइज
समयपछि कसले हालिदिने त अनि?
त्यहाँ हाल्यो नि दाइले ल्याइदिनु पऱ्यो नि यता।
त्यो समय टिका प्रसाद चाहिँ मलाई
प्रसाद चाहिँ यताले प्रसाद चाहिँ मैले ल्याइनँ।
हात धुन्ला होला, खोइ भाँडो ल्याएन।
खानलाई होइन,
अब भयो, यता ल्याउनु प्रसाद।
प्रसाद चाहिँ भएन क्या यहाँ।
प्रसाद आयो, प्रसाद आयो, प्रसाद यता ल्याउनु।
प्रसादको त्यहाँ बसेर दिनु बाबु।
नरिवल ल्याइदिएर
आमाहरूले।
पैसा दिँदैन हामीलाई।
सबै प्रसाद रेडी हुँदैछ। अबै हेलो भन्नु त।
नभन्ने हेलो, यहाँ काम गर्ने बेलामा हेलो भन्ने बसिरहने बेला हो।
ए वाह, घुस खान पाइयो। के खाइस्? के बनाएको यो कान्छी? के बनाएको? अलि पडाङ्गे फुटा न मोरा। हजुर, ल ल ल,
कसरी फुटाउनु दाइ?
फुटाले फुटाले भान्जी, ल ल।
मामा हो नि त।
Later that same evening.
सिउ पुरेर बस्यो के हो?
फेरि फेरि त्यही भयो नि त।
उठ्न मिल्दैन कि सुत्नु मिल्दैन?
उठ्नु न बाबुसँग त।
Much, much, much later.
Last गर्मी छ guys. This much for today. See you on next vlog. Keep on watching Jigu Mikha. Bye bye. Sayonara.